सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा लम्बिँदै गएपछि पार्टीभित्र नेतृत्व जिम्मेवारी हेरफेरबारे बहस चुलिएको छ। लामिछानेले थुनामुक्त भई बाहिरै रहेर मुद्दा लड्ने माग सर्वोच्च अदालतबाट अस्वीकार भएपछि रासपाले वैकल्पिक नेतृत्वको खोजी सुरु गरेको हो। हाल रासपामा कार्यवाहक सभापति उपाध्यक्ष डोलप्रसाद अर्याल छन् भने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र कार्यवाहक प्रवक्ता मनिष झा रहेका छन्। तर लामिछाने थुनामा रहँदा पार्टी सञ्चालनको दीर्घकालीन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पार्टीभित्रका नेताहरूबीच बहस चुलिएको छ। सर्वोच्च अदालतले गत शुक्रबार उच्च अदालत दाङको बुटवल इजलासको आदेश सदर गर्दै लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने ठहर गरेको थियो। अदालतले उनलाई केवल कर्मचारीको हैसियतमा मात्रै नभई गोर्खा मिडियाको निर्णयमा प्रभाव पार्ने भूमिकामा रहेको उल्लेख गर्दै विश्वस्त आधार नभएको बताइएको छ। सहप्रतिवादी छविलाल जोशी, कुमार रम्ते लगायत अन्य व्यक्तिहरूबाट प्राप्त विवरण र प्रमाणले लामिछानेको संलग्नता गम्भीर देखिएको भन्दै अदालतले थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशपछि आइतबार बसेको रासपाको केन्द्रीय कमिटी बैठकले उक्त आदेशलाई स्वीकार गर्ने निर्णय गर्दै सार्वजनिक बहस गर्ने बताइएको छ। तर बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे औपचारिक छलफल नभएको केन्द्रीय सदस्य शिशिर खनालले बताएका छन्। यद्यपि पछिल्लो राजनीतिक अवस्था र लामिछानेको दीर्घकालीन थुनावासलाई मध्यनजर गर्दै अब निर्णय टार्न नसकिने अवस्था आएको पार्टीका नेताहरूले स्वीकार गरेका छन्। स्रोतका अनुसार अब पार्टीको कार्यभाग नेतृत्व डोलप्रसाद अर्याल मार्फत चलाउने र संसदीय दलको नेता उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेलाई बनाउने सम्भावना छ। दलको उपनेता विराज भक्त श्रेष्ठले पनि नेताको आकांक्षा राखे पनि वाग्लेलाई नेता बनाउने तयारीले श्रेष्ठको सम्भावना घटेको देखिन्छ। कार्यभाग महामन्त्री बुर्लाकोटी र प्रवक्ता झालाई भने महाधिवेशनसम्म यथास्थितिमा राख्ने तयारी पार्टीको रहेको बुझिएको छ। प्रवक्ता मनिष झाले पार्टी नेतृत्व हेरफेरबारे प्रस्ताव, सिफारिस, निष्कर्ष र निर्णय नामक चार चरणको प्रक्रिया पूरा गर्नुपर्ने बताएका छन्। हालसम्म प्रस्ताव पनि औपचारिक रूपमा अघि नबढेको उनको भनाइ छ। अहिले पार्टीको ध्यान सर्वोच्चको आदेश र गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा केन्द्रित छ। झाले भने नेतृत्व हेरफेरको निष्कर्षमा पुग्न बाँकी छ। लामिछानेको थुनाबन्दीका कारण आगामी महाधिवेशनसम्म पनि उनी सभापतिकै भूमिकामा रहने कि नहुने भन्नेमा पार्टी स्पष्ट हुन सकेको छैन। केही नेताहरूको भनाइमा कानुनले नरोकेसम्म उनी सभापति नै रहनेछन्। झाले पनि अघिल्ला पार्टीहरूमा सभापति थुनामा हुँदा पनि पदमै रहेको नजिर रहेको भन्दै रविले सभापतिको पद गुमाउन नपर्ने तर्क गरेका छन्। तर कानुनी जटिलता लम्बिँदै जाँदा रासपाले उनलाई मुख्य भूमिकामा राखेर पार्टी सञ्चालन गर्न कति सम्भव हुन्छ भन्ने प्रश्न यथावत छ। रासपाले सुरुमा 2079 वैशाखमा महाधिवेशन गर्ने घोषणा गरे पनि लामिछाने पक्राउपछि नयाँ मिति फागुन 7, 8 र 9 मा सारिएको छ। महाधिवेशन नजिकिँदै जाँदा पार्टीले नेतृत्व संरचना स्पष्टता ल्याउनु पर्ने दबाव बढ्दै गएको छ। यसबीच लामिछानेको पक्षबाट राजनीतिक षड्यन्त्रको दावी गरिँदै आए पनि अदालतले दिएको आदेश अनुसार सहकारी प्रकरणमा उनी व्यवस्थापक हैसियतमा संलग्न भएको ठहर स्पष्ट देखिएको छ। रासपा सभापति लामिछानेको सहकारी ठगी प्रकरणमा थुनाबन्दीपछि पार्टीभित्र नेतृत्व हेरफेरको बहस तीव्र बन्दै गएको छ। सर्वोच्च अदालतले उनलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आदेश दिएपछि लामिछानेको दीर्घकालीन अनुपस्थितिले पार्टीलाई वैकल्पिक व्यवस्थापनको आवश्यकता महसुस गराएको छ। हाल कार्यभाग नेतृत्वले पार्टी चलाइरहे पनि दलको नेता र अन्य प्रमुख पदहरूमा स्थायित्वको अभाव देखिएको छ। पार्टीभित्र छलफल प्रारम्भ भए पनि नेतृत्व परिवर्तनबारे ठोस निर्णय भइ नसकेको स्थिति छ। आगामी फागुनमा तोकिएको महाधिवेशनसम्म लामिछाने सभापतिको हैसियतमै रहने सम्भावना रहे पनि कानुनी पेचिलो र राजनीतिक दबावले त्यो अवस्था चुनौतीपूर्ण देखिन्छ।